नमस्कार, म ज्ञानेन्द्रमान शाक्य, नेवाः पुचःको चाहिँ म निवर्तमान अध्यक्ष। यो फेरि अहिले चितवन महोत्सव अन्तर्गत फुड फेस्टिभलको म संयोजक हो। र यो चाहिँ नि आज 2029 सालदेखि 29 यो गतेदेखि हाम्रो 7 गतेसम्म हाम्रो फेस्टिभल हुनेछ। यो एउटा के भने जनजातिहरूको एउटा खाने महोत्सवको लागि रूपमा हामी काम गरिरहेको छौँ। यो चाहिँ हामीले 2059 सालबाटै हामीले यो चितवन महोत्सव अन्तर्गत दुई दुई वर्षमा अन्तरालमा हामी काम गरिरहेका छौँ। यो अन्तरालमा हामी यो काम गर्दाखेरि यो व्यवसाय एउटा नमुनाको रूपमा मात्रै यहाँ चाहिँ आफन्त आफ्नो कसरी बनाउने, परिकार कसरी प्रदर्शन गर्ने भन्ने सिलसिलामा अहिले व्यवसायको रूपमा धेरै विकसित भएर विदेशमा लन्डनमा गएर मोमो खोल्ने, एउटा क्याफे खोल्ने सबै कुराहरू यो महोत्सवले चाहिँ धेरै मान्छे जन्माएको छ। त्यसले गर्दा यो महोत्सवलाई चाहिँ हामीले एउटा मनोरञ्जनको रूपमा, खाना त घरमा जसले पनि खाइन्छ, तर यो मनोरञ्जनको रूपमा हामीले चाहिँ यो जुन अहिले पहिला 5 दिन हुन्थ्यो भने अहिले हामीले चाहिँ 8 दिनको हामीले यो प्रोग्रामहरू गरिरहेका छौँ। यो 8 दिनमा तपाईँहरूले भरपुर चाहिँ मनोरञ्जन गर्नुहोस्। यो हाम्रो सांस्कृतिक कार्यक्रम अब एउटा ब्यान्ड आउँछ, त्यही अनुसार तपाईँको हरेक कार्यक्रम फरक फरक हुन्छ, झुम्न रम्न पाइन्छ।
भनेपछि खानासँगै सङ्गीतमा झुम्न रम्न पाइन्छ। जस्तो के के छ खास यहाँ चाहिँ खानाका कस्ता खालका चाहिँ परिकारहरू पाइन्छ?
यहाँ रैथाने खाना, यो वास्तवमा रैथाने खाना महोत्सव पनि भन्छौँ हामी, होइन? यो चाहिँ सबै जनजातिहरूको, थारू, नेवार जनजातिहरूको सबै परिकारहरू यहाँ सबै अब सबै यहाँ विभिन्न परिकारहरू, थारूहरू, होइन, अब गुरुङ, मगर, यता तपाईँ सबैको यहाँ चाहिँ तपाईँ सेलरोटी जम्मै पाइन्छ, होइन?
हरेक चितवनमा पाइने सबै जनजातिहरूको चाहिँ एकमुष्ट खानाका लागि चाहिँ यो नारायणघाटमा क्याम्पस चौरमा भएको फुड फेस्टिभल तपाईँ आउन सक्नुहुन्छ। कतिवटा स्टल राख्नु भएको छ?
यस्तो हाम्रो चाहिँ वास्तवमा हाम्रो 44 होला। यो बाटोघाटोले गर्दाखेरि यहाँ अलिकति मान्छे आउने कमी भएको कारणले हामी महसुस गरेका छौँ। अहिले चाहिँ हाम्रो खास चाहिँ हाम्रो 30-32वटा चाहिँ स्टलहरू अहिले मान्छे आइसकेका छन्। अझै चाहिँ 8-10वटा स्टलहरू खाली छ, आउनु बाँकी छ।
आउन बाँकी नै छ अझ।
बाटोघाटोले गर्दाखेरि जस्तै अब हाम्रो बुटोलको चाहिँ यताउताको चाहिँ 3-4 पार्टीहरू हाम्रो आउनै पाएको, एकदम राम्रो राम्रो खाना उनीहरूले पनि एकदम पहिला पनि तपाईँको 2 वर्ष अगाडि पनि उहाँले राखेर गएको मान्छेहरू एकदम उत्साह रूपमा आएको छ। बाटोले गर्दाखेरि उहाँहरू चाहिँ आउने सम्भावना चाहिँ कम देखेको छ। किन बाटो हिजो आउँदाखेरि बाटोबाट फर्केर गएर 6-8 घन्टा बाटोले गर्दा उहाँहरू आउनु पुग्नु भएको छैन। त्यस्तै गरेर काठमाडौँतिरको पनि आइसकेको छ।
ए
दुई चार पार्टी चाहिँ हाम्रो काठमाडौँको अर्कै चाहिँ खानाहरू
विशेष खालका खाना पनि खानको लागि एकपटक आइदिनुहोस् भन्न चाहन्छु। यहाँ अब
विशेष गरेर खानाको लागि, मनोरञ्जनको लागि, सबैको लागि परिवार लिएर आनन्दसँग यहाँ बसेर रमाएर हामी यो तपाईँहरूको फेस्टिभल हो, होइन?
धन्यवाद,
यो चितवनको वासीहरूको सबैजना आइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
आइदिनुहोस्, सफल पारिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
प्रतिमा स्थलमा ल्याइपुर्याउनु भएको छ। भीमसेन प्रतिमाको दर्शन पश्चात हामी नगर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई हामी यस कार्यक्रम स्थलमा स्वागत गरिराखेका छौँ। लाखे र बाजागाजा सहितको यो टोलीले, यो समूहले यति बेला क्याम्पा चौर फुड फेस्टिभलको यस संस्करणमा स्टेजतर्फ स्वागत गर्दै हुनुहुन्छ। यति बेला भीमसेन प्रतिमामा भोग लगाइसके पश्चात त्यहाँबाट हामी स्टेजतर्फ आउनेछौँ। उद्योग वाणिज्य सङ्घ चितवनले आयोजना गरेको 15औं संस्करणको चितवन महोत्सव अन्तर्गतको फुड फेस्टिभल क्याम्पा चौर नारायणगढमा हामी सुरुवात गर्दैछौँ। नेवा पुचः नारायणगढले यसको संयोजन गरेको छ। यति बेला भरतपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय रेणु दाहालज्यू भीमसेन प्रतिमामा आइपुग्नु भएको छ। भीमसेन प्रतिमामा प्रसाद खानाका परिकारहरूको भोग र प्रार्थना पश्चात हामी मञ्चतर्फ प्रवेश गर्नेछौँ। चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081 अन्तर्गत नेवा पुचः नारायणगढको संयोजनमा आयोजित क्याम्पा चौर फुड फेस्टिभल 2081 मुख्य प्रायोजक गोर्खा ब्रुवरी रहेको छ। गोर्खा ब्रुवरीको मुख्य प्रायोजकमा भइराखेको क्याम्पा चौर फुड फेस्टिभल 2081को औपचारिक समुद्घाटन समारोहको सुरुवात हामी गर्दैछौँ। यति बेला भरतपुर महानगरपालिकाका नगर प्रमुख रेणु दाहालज्यू कार्यक्रम स्थलमा प्रवेश स्वागत गर्दछौँ। त्यस अगाडि चितवन महोत्सव 2081का फुड फेस्टिभल व्यवस्थापन समितिका संयोजक एवं गुणराज पौडेलज्यूलाई।